जहाँ हाम्रो धर्म संस्कृतिमाथि यस्तो प्रकारको षड्यन्त्र हुन्छ, हाम्रो धर्म संस्कृति कमजोर हुन्छ भने अवश्य पनि हामीले भोलि गएर योभन्दा घोर दुःख पाउनुपर्ने परिस्थिति अवश्य सिर्जना हुनेछ। कुनै पनि राष्ट्रको समुन्नतिको लागि, कुनै पनि राष्ट्रको उन्नतिको लागि र त्यो देशमा सुख शान्तिको लागि धर्म संस्कृतिको साथमा सबै क्षेत्रमा मर्यादित एउटा सरकारको आवश्यकता हुन्छ। जबसम्म हाम्रा शाहवंशीय राज परम्परा कायम रहेको थियो, शाहवंशीय हाम्रा राजाहरूले देशलाई निर्देशन दिइरहेका थिए, देशलाई मार्गदर्शन गरिरहेका थिए, त्यस बेलासम्म हाम्रो नेपाल समुन्नत राष्ट्र थियो, धर्म र संस्कृतिको क्षेत्रमा पनि सम्पन्न थियो। त आज यी कुराहरू बिस्तारै तहस नहस हुँदै जाँदैछन्, जसको प्रतिफल हो भोलि हामीले हरेक कुरामा, हरेक क्षेत्रमा आफ्नो अस्तित्वलाई बचाउनको लागि धेरै गाह्रो पर्नेछ। हामी आफ्नो राष्ट्रलाई सधैँ
पापी रहेछ भूप परिवार हर्यो नगर्ने गर्यो, सन्तानसम्म नराखी काल किन हो साह्रै अगाडि बढ्यो। जनता बाबालाई जन्तु बनेर को आउला, हे विष्णु धरामा वीरेन्द्र जस्तो साह्रै आपत लोकमा हुन गयो, हे शङ्कर वल्लै परे साह्रै आपत।
राजा वीरेन्द्र सरकारबाट मैले के गर्न सक्छु? मैले गरेर गरिन्छ। राजा वीरेन्द्र सरकारबाट आज्ञा भयो, मैले गरिदिएँ।
धन्यवाद।
कविताको रूपमा व्यक्त गर्न गइरहेको छु।
आज जो भनेको सेकेन्ड टर्म 10 फर्स्ट टर्ममा फर्स्ट भएछ। म मिटिङ सुरु भइसक्यो है यहाँ।
राजा वीरेन्द्रको नातिनीले महारानी बनाउने हो। श्री पाँच वीरेन्द्र, श्री पाँच वीरेन्द्र। जय राष्ट्रवाद,
जय राष्ट्रवाद। ल पछाडि बस्नुहोस्।
श्री पाँच वीरेन्द्र, श्री पाँच वीरेन्द्र, श्री पाँच वीरेन्द्र अमर रहून्। श्री पाँच वीरेन्द्र अमर रहून्। चौतारी महारानी भेटियो, जीवन जस्तो राजा हाम्रो, पहाड जस्तो रानी, पहाड जस्ती रानी। बर्फबलको सहारीमा 3 कोटी हामी, चौतारीमा राजा भेटियो, चौतारीमा रानी भेटियो। श्री पाँच वीरेन्द्र, श्री पाँच वीरेन्द्र, श्री पाँच वीरेन्द्र, श्री बल्लो यो सान रातो र चन्द्र सूर्य चम्की।
बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य हिमालय अटल यो, झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। रातो र चन्द्र सूर्य देशलाई चाहिसक्यो, अब समय आइसक्यो, राजा देशलाई चाहिसक्यो। शान्तिप्रिय राजा अमर रहोस्, शान्तिप्रिय राजा अमर रहोस्, श्री पाँच वीरेन्द्र अमर रहोस्, श्री पाँच वीरेन्द्र अमर रहोस्। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। श्री पाँच वीरेन्द्र अमर रहोस्, श्री पाँच वीरेन्द्र अमर रहोस्। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र खाली। हजुर, मेरो एउटा फोटो खिचिदिनु
लौ त लौ।
त्यहाँ खानेकुरो खिच्नु लागेको बेला खिचिदिनु होला।